नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनु होला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
आज पालो छ कन्या राशिको। दर्शक महानुभावहरू, हामीले पाँचवटा राशिको लागि 2078 कस्तो छ र यी राशिहरूको लागि कति अवसर छ, कति चुनौती छ र उपाय सहित। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु भविष्यफल 2078 लाई लिएर। त्यसै अन्तर्गत आज पालो छ कन्या राशिको। दर्शक महानुभावहरू, हामीले पाँचवटा राशिको लागि 2078 कस्तो छ र यी राशिहरूको लागि कति अवसर छ, कति चुनौती छ र उपाय सहित हामीले केही भविष्यवाणी गरेका छौँ। महिना, समय र काल अवधि अनुसार आज पालो छ कन्या राशिको। कन्या राशिको जातकहरूको लागि 2078 समग्रमा कस्तो रहनेछ र उपायहरू के के गर्नुपर्नेछ, कस्ता चुनौती छन् र कस्ता अवसर छन् अनि सहज बनाउनको लागि र सफल बनाउनको लागि 2078लाई तपाईको अनुकूल बनाउनको लागि तपाईले के के उपाय गर्नुपर्नेछ, भिडियो अन्तिमसम्म हेर्नुहोला। टिप्सहरू हामीले अन्तिममा दिएका हुन्छौँ। र दर्शक महानुभावहरू, जो दर्शकहरू मेरो नियमित दर्शक हुनुहुन्छ, हेर्नुभएको छ, पुरानो हुनुहुन्छ, तपाईहरूले सेयर गरिदिनु होला कन्या राशिका मित्रहरूलाई। र जो नयाँ जोडिनु भएको छ तपाईहरू यो च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानलको बेल आइकनको घन्टीको बेल आइकनलाई दबाएर मेरो कार्यक्रमसँग नियमित रूपमा जोडिनु होला ताकि अघिल्ला भिडियोहरू तपाईहरूसम्म पुगिराखोस्। तपाईहरूको एक लाइक, एक सेयर मेरो लागि दक्षिणा र उपहार हुनेछ भने तपाईहरूको लागि निरन्तर ज्ञानको प्रवाह हुनेछ। केही न केही जीवन उपयोगी टिप्सहरू मिल्नेछ र तपाईलाई लाभ हुनेछ। दर्शक महानुभावहरू, मैले तपाईको जीवनको लाभको लागि, कल्याणको लागि, सफलताको लागि केही दिन्छु भने मेरो पनि हक एउटा लाइक त पक्कै बन्छ होला, यसलाई अन्यथा नलिनु होला। अनि दर्शक महानुभावहरू, तपाईहरूको जीवनमा पनि, यदि दर्शकहरूको जीवनमा पनि कुनै प्रकारका समस्या छ, कुनै पनि कार्यहरू हुँदैन, समयमा चुनौती छ, विदेशका कार्यहरू बनेको छैन, विवाहमा विलम्ब भइराखेको छ, वैवाहिक जीवन असफल भइराखेको छ, आँटेका कार्यहरू असफल भएको छ, तपाईको व्यापार बिजनेस डुबेर चौपट भएको छ, उद्योग धन्दाहरू चल्दैन र मुद्दा मामिला सम्बन्धीका समस्याहरू, शत्रु लागेको छ, मुद्दा मामिलामा उल्झिनु परेको छ, धन क्षति भइराखेको छ भने पक्कै पनि तपाईको जीवनमा केही न केही कठिनाई कुन ग्रहको कारणबाट बनिराखेको छ, ग्रहको प्रभाव हुन सक्छ या तपाईको घरको वास्तुले पनि यी अवस्थाहरू सिर्जना गर्न सक्छ। र यसको लागि परामर्श लिनको लागि हामीसँग जोडिन सक्नुहुनेछ। हाम्रो कार्यालय बुद्धमहल माछापोखरीमा पनि रहेको छ र अब केही दिनमा हामीहरूले चन्द्रगिरीमा पनि कार्य सञ्चालन गर्ने सोच बनाएका छौँ एसएमएस टावरमा। अनि कार्यक्रम हेर्दै गर्नुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। र अब म सुरु गर्छु विलम्ब नगरिकन। हाम्रो कन्या राशिको दाजुभाइ दिदीबहिनी आमाहरूको लागि कस्तो छ 2078 र यसलाई कसरी सफल तुल्याउन सकिन्छ महिना वाइज म यहाँहरूलाई जानकारी गराउनेछु। दर्शक महानुभावहरू, तपाईहरूको लागि, कन्या राशिको जातकहरूको लागि यो वर्ष वैशाखको महिनामा कार्यक्षेत्रमा व्यस्तता अत्याधिक भए पनि तपाईको नयाँ कार्यको योजना बन्नेछ, सफलता मिल्नेछ र 10 गते भन्दा माथिको अवस्था झन तपाईको लागि 9 गतेसम्म चुनौती धेरै धेरै जिगज्यागको स्थितिहरू र अप्ठ्याराहरू सामना गर्नुपर्नेछ भने 9 गते पश्चातको समय 10 गतेबाट उपरान्तको समय वैशाखको महिनाभरि तपाईलाई नयाँ अवसरहरू लिएर आउनेछ। धेरै सम्भावनाहरू तपाईको जीवनमा देखिनेछ दर्शक महानुभावहरू। अनि अगाडिको दिनहरू तपाईको लागि सहज सुलभ बन्दै जानेछ। तपाईको चाहिँ डेडिकेसन भगवती दुर्गाको आराधना उपासना गर्ने, देवीको मन्दिरमा गएर एउटा बुधबार अथवा बुधाष्टमी परेको दिनमा घिउको दिया बालिदिनु होला, 108 जोर बत्ती बालेर आउनुहोस्। तपाईले वैशाखको पहिलो बुधबार यति गर्नुहोस्, तपाईको लागि वैशाखको महिना निकै शुभ देखिएको छ। त्यसै गरी तपाईको जेठको महिना तपाईको लागि चाहिँ कस्तो छ भन्दाखेरि 13 गतेसम्म यो शुक्र बुध राहुको योग एकै ठाउँमा युति योग बनेको छ र सङ्घर्षमय परिस्थिति रहने सम्भावना छ। तर निर्वाहयोग्य धनको आगमन हुनेछ र शत्रुहरूले घुँडा टेक्नेछन्। अनि व्यवसाय व्यापारमा उतराव चढाव र परेशानीको स्थिति रहे तापनि परिवर्तन भने तपाईको हकमा हुनेछ जेठको महिनामा। यसले कहीँ न कहीँ तपाईलाई केही चिजहरू जाँदा जाँदा महिनाको अन्तिममा उपहार दिनेछ, तर शिरदर्द, टाउको, आँखाको समस्याबाट भने तपाई जोगिनु पर्नेछ, ख्याल गर्नुपर्नेछ। अनि प्रदूषण आदि अथवा धुवाँ धुलोबाट बच्नुपर्नेछ। एलर्जीको सङ्केत अथवा अहिले जुन व्यापक रहेको छ यस्तो बिमारीहरूले तपाईलाई कहीँ छुन नसकोस्, त्यसले गर्दा प्रिभेन्सन एकदमै गर्नुहोला जेठको महिनामा। अरू समग्रमा चुनौती छ, तर तपाईको आय स्रोतमा कमी हुने छैन। महिनाको अन्तिममा आफन्तजनहरू र मित्रहरूबाट सहयोग पाउनुहुनेछ, मन प्रफुल्ल हुनेछ। त्यसै गरी असारको महिना तपाईको लागि भाग्यवश तपाईको व्यावसायिक क्षेत्रको परिस्थिति बिस्तारै सुधार हुनेछ, व्यावसायिक क्षेत्रमा प्रगति हुनेछ, आयका बाटाहरू खुल्नेछन्, जहाँ लगानी गर्नुभएको छ रिटर्न सुरु हुनेछ, मान प्रतिष्ठामा वृद्धि हुनेछ, उच्च प्रतिष्ठित, किनभने तपाईलाई थाहा छ तपाईको राशिमा नै सूर्यको गोचर हुनेछ यो महिनामा, असारको महिनामा। अनि जुन असारको महिनामा सूर्यको तपाईको राशिमा गोचर हुनु, बुधादित्य योग बन्नु तपाईको लागि एकदमै हितकर छ र प्रतिष्ठित व्यक्तिहरूको सम्पर्क बढ्नेछ। र महिनाको अन्तिममा शुक्र दशमस्थ हुने भएको हुनाले भागदौडको कारण शरीरको अवस्था, शरीर अस्वस्थ रहने सम्भावना, टाउको दुख्ने सम्भावना, हेडेक हुने, माइग्रेन आदिको, जो माइग्रेनको औषधि खाइराख्नु भएको छ उहाँहरूले सावधानी अपनाउनु पर्नेछ। के के गर्ने म अन्तिममा उपायहरू पनि बताइदिउँला। अब साउनको महिना तपाईहरूको लागि साउनको पूर्वार्धमा जुन छ विघ्न बाधाको बावजुद पनि गुजारा योग्य धनको आय स्रोत बनिराख्नेछ, धन आगमन भइराख्नेछ, तर पनि अत्याधिक खर्चको कारणबाट खर्च थेक्न गाह्रो रहनेछ। र तपाईको यो गुरु शुक्रको युति मध्ये समसप्तक सम्बन्ध बन्ने भएको छ यो श्रावणको महिनामा। तपाईलाई यसले क्रोध, उत्तेजना जतिसुकै भए पनि, छल कपटहरू जसले जति गरे पनि, यसको कपटपूर्ण धोकाहरूको सङ्केत रहे पनि अन्तिममा जित भन्ने तपाईँको हुनेछ। यस्ता धोकाहरूबाट बच्न पर्नेछ। कपट गर्नेछन् कसैले तपाईँलाई फसाउनलाई कुनै षड्यन्त्र प्रपञ्चहरू भइदिन सक्छ, जसले आर्थिक क्षति र मानसिक तनाव भन्ने हुन सक्छ। अलिकता ध्यान दिनुहोला। अनि यो समय जुन छ यो समयमा तपाईँको अलिकता कार्यक्षेत्रमा केही व्यवधानको अवस्था यस्तो छ है, यो अलिकता ख्याल गर्नुहोला साउनको महिनामा। उपाय अन्तिममा बताइदिनेछु। त्यसै गरी भदौको महिना तपाईँको लागि शनिको ढैया त तपाईँलाई चलिराखेकै छ, अनि शुक्र पनि नीच अवस्थामा रहने भएको हुनाले तपाईँलाई यसको कारणले मानसिक तनावको स्थिति भदौमा पनि विद्यमान रहनेछ। तर भदौको आखिरी समयबाट भदौको अन्तिम अन्तिम ज्यादा उत्तरार्धमा महिनाको अन्तिम क्षणले तपाईँलाई केही आशाका किरणहरू जगाएर जानेछ। अनि तपाईँलाई ढाडको, दाँतको, टाउको समस्या भन्ने रहनेछ। पिताको स्वास्थ्यमा अलिकति ध्यान दिनुहोला। अनि आगामी दिनहरूको लागि मार्गनिर्देशन भदौको महिनाले गर्नेछ र असोजको महिना तपाईँको लागि निकै राम्रो महिनाको रूपमा लिन सकिन्छ।
तपाईलाई सफलता मिल्नेछ। व्यापार व्यवसायमा नयाँ योजनाहरू बन्नेछ, आफन्तजनहरूबाट सहयोग मिल्नेछ, हर्ष उल्लास र टुर ट्राभलको पनि अवसर मिल्नेछ। र विशेष गरी किसान कृषि क्षेत्रमा लाग्नुभएका दाजुभाइहरूको लागि जो हुनुहुन्छ, कृषि उद्योगमा लाग्नुभएकोहरूको लागि नयाँ अवसर र केही केही उपहारहरू अथवा केही सब्सिडीहरू अथवा केही मिनाहरू, केही अनुदानहरू प्राप्त गर्ने सम्भावना पनि तपाईलाई असोजको महिनाले दिनेछ। कार्तिकको महिना तपाईको लागि कस्तो रहनेछ भन्दा यो महिना तपाईको लागि अलिकता अप्ठ्यारो महिनाको रूपमा साबित हुन सक्दछ। अनि आफ्नो कार्ययोजनाहरू कार्यक्षेत्रमा तपाईलाई अलिकति विघ्न बाधा व्यवधानहरू देखिन सक्छ। अनि धन आगमनको लागि कहीँ फसेको धन अलिकति रिटर्न हुन सक्नेछ, तर पापड पेल्नु पर्नेछ। आँखाको देब्रे आँखाको समस्या तपाईलाई देखिन सक्छ। पिसाब, युरिन, हड्डी सम्बन्धीका समस्याहरू केही देखिन सक्छ। यसमा अलिकति सचेत र सावधानी अपनाउनु पर्नेछ। अनि समग्रमा कार्तिकको महिना पनि तपाईको लागि जिगज्याग स्वास्थ्यको लागि र मानसिकताको लागि कसैबाट अपमानित हुनुपर्ने सम्भावनाहरू छ। पितासँगको सम्बन्ध सुमधुर बनाइराख्नुहोला, कुटुम्बसँगको सम्बन्ध सुमधुर बनाउनुहोला, वाद विवादमा यो महिनामा नउल्झिनुहोला। अब तपाईको लागि मङ्सिर महिना कस्तो रहनेछ भन्दा मङ्सिरको महिना तृतीय स्थानमा सूर्यको गोचर हुनेछ। तपाईको यो महिना तपाईको लागि पराक्रममा वृद्धि हुने, कार्यक्षेत्रमा सफलता हुने, राजनीतिमा लाग्नुभएको अथवा उच्च पदस्थ कर्मचारीहरूको लागि राम्रो रहनेछ। मुद्दा मामिला कोर्ट कचहरीमा रहनुभएको व्यक्तिहरू हुनुहुन्छ, विजय तपाईँको हुनेछ। राज्यबाट केही न केही सपोर्टहरू, संस्थागत सपोर्टहरू तपाईँले पाउन सक्नुहुनेछ। र विदेशमा रहनु भएको दाजुभाइहरूको लागि अचानक घर फर्कने अवसरहरू पनि मिल्न सक्दछ। त्यतिखेर अचानक कुनै केही त्यस्तो बन्न सक्दछ र अलिकता सम्भावना थोरै तपाईहरूलाई यो महिनामा लटरीहरू अथवा अचानक धन प्राप्तको योगहरू पनि बन्नेछ र विजयको महिना रहनेछ। अब तपाईको लागि पुसको महिना कस्तो छ भन्दा फोर्थ हाउसमा तपाईको राशिको लर्ड पनि र सूर्यको साथमा बुधादित्य योग बनाउँदैछ। सम्पत्तिहरू जोड्ने बेला त आउनेछ, तर माताको स्वास्थ्यमा प्रतिकूलता आउनेछ। आफन्तजनहरूबाट प्रताडित हुनुपर्नेछ, वाद विवादको भुमारीमा पर्नुपर्नेछ। जित अन्तिममा तपाईँको हुनेछ, तर यो बीचमा उल्झनहरूको बावजुद सफलता मिल्नेछ तपाईँलाई, विशेष गरी प्रपर्टी, धन सम्पत्तिहरू। अब तपाईँको कोही जातकहरूको यदि कुण्डलीमा फोर्थ हाउसमा तपाईँको सूर्य रहेको छ भने चाहिँ आफ्नो नाममा थिर सम्पत्ति नराखेको राम्रो, आफ्नो नाममा नराखेको राम्रो। अनि किनभने आफ्नो नाममा सम्पत्ति रह्यो भने, थिर सम्पत्तिहरू रह्यो भनेदेखि तपाईँको त्यो नसकिन्जेलसम्म, त्यो सम्पत्ति नसकिन्जेलसम्म एउटा न एउटा बहाना भन्छ, अर्काको लागि तपाईँले सम्पत्ति बेचेर तिर्नुपर्ने हुनसक्छ। त्यसले गर्दा अलिकति सावधानी अपनाउन आवश्यकता छ। यो महिना पुसको महिना हो, धनुर्मास पनि हो। अब तपाईँको माघको महिना तपाईँको लागि कस्तो रहनेछ भन्दा पञ्चमस्थ सूर्य हुनेछ। तपाईँको ऊबाट, तपाईँको राशिबाट यो महिना तपाईँको लागि निकै राम्रो महिना हो, राम्रो सफल महिना हो। सन्तानको तर्फबाट सुखद खबरहरू प्राप्त हुने, राज्यबाट सम्मान पाउने, तर प्रेम प्रसङ्ग र प्रेग्नेन्टहरू महिलाहरू, आमा दिदीबहिनीहरूको लागि गर्भघातको सम्भावनाहरू धेरै हुन्छ। त्यतिखेर गर्भरक्षाका उपायहरू अपनाउनु होला। अनि त्यति बेलाको बेला चाहिँ तामाको तार तपाईँले कम्मरमा बाँध्नुहोला। जो गर्भवती आमा दिदीबहिनीहरू हुनुहुन्छ त्यसमा एउटा रुद्राक्ष लगाएर तपाईँले आठमुखे रुद्राक्ष राखेर कम्मरमा बाँध्नुभयो भनेदेखि त्यो महिनामा तपाईँको गर्भघात आदि हुने सम्भावना कम हुनेछ। अनि जो रिलेसनमा हुनुहुन्छ, प्रेममा हुनुहुन्छ, प्रेमी प्रेमिका, लाइफ पार्टनर अथवा तपाईँको लभ पार्टनरसँग डिस्कस वाद विवादमा नजानुहोला। यो वाद विवादमा जानुभयो भने त्यो तपाईँको कोर्ट कचहरीसम्म पुग्न सक्छ, अलिकति ख्याल गर्नुहोला। अरू समग्रमा राम्रो छ तपाईँको लागि। पार्टनरहरूबाट, नयाँ साथीहरूबाट अथवा नयाँ बिजनेसको प्रपोजलहरू आइदिन पनि सक्छ र तपाईँको भाग्योदय हुने, भोलिको लागि भाग्योदय हुने नयाँ योजनाहरूको सुरुवात हुनेछ। अनि यो महिना तपाईँको लागि राम्रो छ। फागुनको महिना तपाईँको छैटौँको सूर्य रेणु रोगको घरमा, अनि यहाँनिर तपाईँलाई अलिकता जोखिमहरू हुनेछ।
आफन्तजनहरू नै शत्रु हुनेछन्, विश्वास गरेका व्यक्तिहरू तपाईको विरुद्धमा लाग्नेछन्, तर पनि जित अन्तिममा तपाईले सिद्ध गर्नुहुनेछ म गलत होइन भनेर उनीहरूले महसुस त गर्नेछन्, तर तपाईलाई घुमाउनेछन्, हल्लाउनेछन्, दुःख दिनेछन्, झन्झट दिनेछन्। यसमा अलिकति सावधानी अपनाउन आवश्यक छ। र अब तपाईको चैत्रको महिना सातौं स्थानमा जब गएर तपाईको सूर्य सेभेन्थ हाउसमा हुन्छ, त्यतिखेर वैवाहिक जीवनलाई तहस नहस बनाइदिने हो कि वाद विवाद हुने हो कि अथवा लाइफ पार्टनरलाई कष्ट हुने हो कि यस्तो किसिमको, अनि तपाईको बिजनेस पार्टनरहरूबाट धोका हुने हो कि हड्डीको समस्या, टाउको समस्या हुन सक्छ। अनि अरू समग्रमा तपाईको लागि यो महिना देवगुरु बृहस्पतिको घरमा सूर्य निर्य हुन्छन् चैतको महिनामा, अनि तपाईको चाहिँ राशिबाट पनि यसको अलिकति अन्तर्द्वन्द्व बनेको छ। चैतको महिना जहिले पनि तपाईँले अलिकति सतर्क र सावधानी अपनाउने, ठुलो योजनाहरू नबनाउने गर्दा नै राम्रो हुन्छ। तर पनि यसले आगामी 2079 सालको लागि दिशानिर्देश गर्नेछ, मार्गनिर्देश गर्नेछ, प्रोजेक्ट प्लान बन्नेछ, अनि अर्कै देशमा अन्यत्र गएर सेटल हुने योजनाहरू बन्नेछ अथवा एक ठाउँबाट अर्को ठाउँमा माइग्रेन हुने सम्भावनाहरू प्रबल रहनेछ यो महिनामा। समग्रमा चैतको महिनाको अन्तिमले उत्तरार्धले तपाईको मार्गचित्र एउटा नयाँ मार्गचित्र तय गर्नेछ, जसले तपाईको आउने भविष्यको लागि निकै उपयोगी हुन सक्छ। समग्रमा यो थियो तपाईको लागि वर्षभरिको गतिविधिहरू। अब दर्शक महानुभावहरू, कन्या राशिको व्यक्तिहरूले तपाईहरूले वर्षलाई बडा अनुकूल बनाउनको लागि, खुसनुमा बनाउनको लागि, सफल तुल्याउनको लागि के के गर्ने, म तिनवटा टिप्सहरू दिन्छु तपाईहरूलाई, यसको पालना गर्नुहोला। सबभन्दा पहिला त तपाईहरूले बुधबारको दिन माछा मासु नखानुहोला, नम्बर 1 चिज। नम्बर 2 चिज, तपाईँले एउटा बुधबारको दिन आफ्ना चेली बेटी दिदी बहिनीहरू, महिला हुनुहुन्छ या पुरुष हुनुहुन्छ, तपाईँहरू आफ्नै महिलाको पनि चेलीबेटी छन्, पुरुषको पनि चेलीबेटी छन्, महिला दिदी बहिनीहरू, आमा दिदी बहिनी सबैजनालाई जम्मा गर्नुहोस्। फुपू भान्जीहरू जो हुनुहुन्छ, सालीहरू पनि हुन्छ, जम्मा गर्नुहोस्। तपाईँले सके अनुसार जे जसरी सक्नुहुन्छ सद्भावपूर्वक सके एकवटा केही उपहार दिनुहोस् र उहाँहरूलाई भोजन गर्नुहोस्, सम्मानपूर्वक भोजन गर्नुहोस् र भोजन गराएर सके केही उपहारको साथ विदाई गर्नुहोस्। यति गर्नुहोस्, तपाईँलाई ठुलो दुर्घटना, चोट चपेट अथवा कुनै भुमरी अप्ठ्याराहरू तपाईँको अगाडि आउने छैन। नम्बर 1 चिज। नम्बर 2 चिज, तपाईँले दुर्गा भगवतीको हरेक बुधबार घरमा घिउको दिया बाल्नुहोस्। घिउको दियामा तपाईँले अलिकता यति एक चम्चा जति मुङको दाना त्यसमा हाल्नुहोस्। घिउको दियामा घिउभित्र हाल्नुहोस्, मुङको दाना हाल्नुहोस् र बत्ती बाल्नुहोस्। अनि त्यसपछि तपाईँले कनेरको फेद अथवा तपाईँले पलासको फेदमा जल दिनुहोला बुधबारको दिनमा। यसले तपाईँलाई बुधको अनिष्टताबाट बचाउनेछ भने अर्को चिज तपाईँले तेस्रो चिज, तेस्रो तथा अन्तिम बुधबारको दिनमा देवीको मन्दिर, बुधाष्टमी अथवा अष्टमीको दिनमा तपाईँले देवीको मन्दिरमा झन्डा, रातो झन्डा, घन्टीमा एउटा घन्टीमा आफ्नो नाम लेख्नुहोस् अनि झन्डा र घन्टी चढाउनुहोस्, देवीको प्रदक्षिणा गर्नुहोस्, पानीवाला नरिवल लैजानुहोस्, भगवतीलाई नरिवलको बलि दिनुहोस्, आमा मेरो कार्य क्षेत्रमा सफलता मिलोस्, विघ्न बाधाबाट मुक्ति मिलोस् भनेर यो काम गर्नुहोस्। यी तिनवटा टिप्सले तपाईँको वर्ष सुखद र सफल तुल्याउनेछ, विश्वासका साथमा गर्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो तपाईँहरूको लागि उपयोगी लाग्यो, राम्रो लाग्यो भने तपाईँले यस भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ र मेरो हौसला बढाउनको लागि लाइक, सेयर, सब्सक्राइब गर्नुहोस्, सबै भाषामा पुर्याउनुहोस्। यति भन्दै तपाईँहरू कन्या राशिका जातकहरूको लागि 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ जहाँ पनि हुनुहुन्छ सफल रहनुहोस्। परमात्माको कृपा, जगदम्बाको कृपा तपाईँमाथि बनिराखोस्। नमस्ते, नारायण।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।